सभामुख महोदय, आज हामी कर्णाली प्रदेश सरकारद्वारा प्रस्तुत विनियोजन विधेयक २०८३ का सिद्धान्त र प्राथमिकतामाथि दोस्रो दिनको छलफलमा सहभागी भएका छौँ। यसमा आफ्ना केही धारणाहरू सुझावको रूपमा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम आर्थिक मामिला मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। विनियोजन विधेयक केवल आगामी आर्थिक वर्षको बजेटको प्रारम्भिक दस्तावेज मात्र होइन, कर्णाली विकासको मार्गचित्र पनि हो। त्यसैले यसमाथिको छलफल जनताको आशा, आवश्यकता र भविष्यसँग प्रत्यक्ष जोडिएको विषय पनि हो। सभामुख महोदय, सर्वप्रथम आर्थिक वर्ष २०८२ को बजेट सँगै सभाबाट पास गरिएका रुकुमका २८वटा योजनाहरू अहिलेसम्म कार्यान्वयनमा जाने अवस्था नदेखिएकोले आगामी बजेटमा उक्त योजनाहरू अनिवार्य समेट्न सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। माननीय सभामुख महोदय, कर्णाली सम्भावना र चुनौती दुवैको सङ्गम हो। प्राकृतिक स्रोतको धनी भएर पनि विकासका सूचाङ्कमा अझै पछाडि रहनु हाम्रो साझा पीडा हो। आज पनि धेरै नागरिक सामान्य स्वास्थ्य उपचार, गुणस्तरीय शिक्षा, सुरक्षित सडक र रोजगारीको अवसरबाट वञ्चित छन्। त्यसैले आगामी बजेटले समृद्ध कर्णाली, आत्मनिर्भर कर्णालीको आधार तयार गर्न सक्नुपर्छ। सरकारले कृषि, पर्यटन, पूर्वाधार, शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकतामा राखेको कुरा सकारात्मक छ। तर जनताले अब भाषण होइन, परिणाम खोजिरहेका छन्। बजेटको आकारभन्दा त्यसको प्रभावकारिता महत्त्वपूर्ण हुन्छ। विगतमा थुप्रै योजना घोषणा भए तर कार्यान्वयन कमजोर हुँदा अपेक्षित उपलब्धि हासिल हुन सकेन। अब योजना होइन, परिणाम देखिने गरी काम अगाडि बढाउन पर्ने आवश्यकता देखिन्छ। सभामुख महोदय, कर्णालीको विकासको पहिलो आधार सडक र पूर्वाधार हो। सडक नपुगेका गाउँमा विकासका अरू सबै कार्यक्रम अधुरा हुन्छन्। बर्सातको समयमा सडक अवरुद्ध हुँदा बिरामीले अस्पताल पुग्न नसक्ने, किसानले उत्पादन बजारसम्म लैजान नसक्ने अवस्था अझै अन्त्य भएको छैन। त्यसैले प्रदेश सरकारले रणनीतिक सडक, पुल तथा ग्रामीण पहुँच मार्गलाई उच्च प्राथमिकतामा राख्नुपर्छ। दोस्रो, कृषि क्षेत्रलाई आत्मनिर्भर अर्थतन्त्रको आधार बनाइनु एकदमै आवश्यक छ। कर्णालीको माटो अर्गानिक उत्पादनका लागि उपयुक्त छ। स्याउ, सुन्तला, ओखर, सिमी, जडीबुटी तथा पशुपालन मार्फत ठूलो आर्थिक सम्भावना सिर्जना गर्न सकिन्छ। किसानलाई उत्पादनसँगै बजार, आर्थिक सम्भावना, बजार र भण्डारणको सुनिश्चितता गर्नुपर्छ। उत्पादन बढाउँ, आय बढाउँ भन्ने लक्ष्य व्यवहारमा देखिनुपर्छ। तेस्रो, युवालाई केन्द्रमा राखेर बजेट आउनुपर्छ। आज कर्णालीका हजारौँ युवा रोजगारीका लागि विदेशिन बाध्य छन्। सिपमूलक शिक्षा, स्थानीय उद्योग र उद्यमशीलतामा लगानी बढाउनुपर्छ। यदि युवाले आफ्नै ठाउँमा अवसर पाए भने कर्णालीको भविष्य उज्जवल बन्न सक्छ। माननीय सभामुख महोदय, स्वास्थ्य र शिक्षा क्षेत्रमा अझै सुधार आवश्यक छ। दुर्गम बस्तीका नागरिक अझै सामान्य उपचार नपाएर ज्यान गुमाउन बाध्य छन्। स्वास्थ्य संस्थामा उपकरण छैन, जनशक्ति छैन, विद्यालयमा शिक्षक अभाव छ। भवन बनाउनु मात्र विकास होइन, सेवा प्रभावकारी बनाउनु नै वास्तविक विकास हो। त्यसैले गुणस्तरीय सेवा सुनिश्चित हुने गरी बजेट केन्द्रित हुनुपर्छ। त्यसै गरी पर्यटन कर्णालीको अर्को आधार हो। राराताल, सेफोसुक्नोताल धार्मिक तथा सांस्कृतिक सम्पदालाई विश्व सामु चिनाउन सकियो भने हजारौँ रोजगारी सिर्जना गर्न सकिन्छ। पर्यटन पूर्वाधार, होटल व्यवसाय, स्थानीय कला र संस्कृतिलाई बजेटले विशेष प्राथमिकता दिनुपर्छ। माननीय सभामुख महोदय, म रुकुम पश्चिम लगायत कर्णालीका दुर्गम जिल्लाका जनताको आवाज उठाउन चाहन्छु। विकासको अनुभूति अझै गाउँ तहसम्म भुइँ तहका मान्छेले गर्न सकेका छैनन्। बजेट पहुँचवाला र बिचौलियाको क्षेत्रमा केन्द्रित भयो भने जनगुनासो सर्वत्र सुनिन्छ। अबको बजेट सन्तुलित, न्यायपूर्ण र आवश्यकतामा आधारित हुनुपर्छ। विकासको प्रतिफल कर्णालीका सबै जिल्लामा समान रूपमा पुग्नुपर्छ।
सुशासन र पारदर्शी बिना विकास सम्भव हुँदैन। जनताको करबाट बनेको बजेट जनताकै हितमा खर्च हुनुपर्छ। भ्रष्टाचार नियन्त्रण, योजना छनौटमा पारदर्शिता र समयमै कार्यान्वयनमा सरकार कठोर बन्नुपर्छ। कमिसन होइन, मिसनको भावनाले काम गर्न आवश्यक छ। माननीय सभामुखज्यू, सङ्घीयताको सफलता प्रदेश सरकारको प्रभावकारितासँगै जोडिएको छ। यदि प्रदेश सरकारले जनताको विश्वास जित्न सकेन भने सङ्घीयताको औचित्यमाथि नै प्रश्न उठ्न सक्छ। त्यसैले यो बजेट जनताको जीवन परिवर्तन गर्ने खालको हुनुपर्छ। कर्णालीमा महिलाको अवस्था कस्तो छ भन्ने कुरा जुम्लाको एक महिलाले हिउँमा बच्चा जन्माएको, अझ आश्चर्यजनक कुरा जन्मेको बच्चाको नाभि ढुङ्गाले काटेको भन्ने समाचार यसै वर्षको हो। यसले कर्णालीका महिलाको अवस्थाको झल्को मात्रै दिएको हो। महिलाहरूले हाम्रो सामु प्रदेश सरकार छ भन्ने अनुभूति गराउने खालको आर्थिक रूपमा आत्मनिर्भर बनाउने योजना सहितको महिला मैत्री बजेट विनियोजन गर्न सरकारसँग माग गर्न चाहन्छु। अन्त्यमा विधेयक २०८३ का सिद्धान्त र प्राथमिकताले कर्णालीको वास्तविक आवश्यकता सम्बोधन गर्दै उत्पादन, खानेपानी, रोजगारी, पूर्वाधार, शिक्षा, स्वास्थ्य, विद्युत र सुशासनलाई केन्द्रमा राखेर जनमुखी र परिणाममा देखिने खालको बजेट ल्याउने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु। साथै बजेट कार्यान्वयनलाई प्रभावकारी, पारदर्शी र परिणाममुखी बनाउन सरकारलाई अनुरोध गर्न चाहन्छु। समृद्ध कर्णाली, सुखी कर्णालीवासी केवल नारा नभई व्यवहारमा देखिने यथार्थ बन्नुपर्छ। यही कुरा सरकारसँग अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।